अहिले यहाँ चरङ्गेको प्रतीक्षालयमा छौँ।
छोडेकै छैन, यस्तो चाल हो हेर्नुहोस्।
धेरै पर पुग्नु।
Thank you.
यहाँ अहिले हामी स्न्याक लिँदैछौँ। स्न्याकमा सबैभन्दा राम्रो आलु फ्राई लाग्यो है।
भोलि हाम्रो प्रस्थान देवघाट तर्फ लागेर त्यहाँका वृद्ध वृद्ध बुवा आमाहरूलाई हामी भोजन ग्रहण कार्यक्रममा सरिक हुँदैछौँ।
भ्यूहरू हेर्नु न है, बिहान बिहान यो पानीको बाफहरू उठेर जस्तो देखिएको छ।
मेरो हार्दिक नमन छ। हामी यस पवित्र पुण्य र पूज्य भूमि देवघाट धामको बुद्ध आश्रममा छौँ।
डरै लाग्ने गरी यता त यस्तो बाँदर रहेछ है।
हामी आफैले पनि देखेको भगवान्ले पितृ।
नमस्कार जोडले सबैजना सन्चै हुनुहुन्छ होला नि है। म नि एकदमै ठिक छु। अब घरको काम पनि यताउति सबै गोडमेल सबै सकियो। हामी आज ग्रुपमा जाँदैछौँ। आजको यात्रा चाहिँ हाम्रो गाडीमा हुनेछ। हामी यहाँ रेडी भइसक्यौँ। अब उताबाट दाईहरू आउँदै हुनुहुन्छ। हामी उता फर्स्ट बोर्डिङ भेट हुनेछ अनि त्यहाँबाट हामी सँगै जानेवाला छ। यति चर्को घाम छ, यस्तो पसिना आइसकेको छ। यहाँ दुई दुईवटा झोला अनि यता दिदी पनि हुनुहुन्छ। हामी यहाँबाट दुईजना जाने हो। यहाँ चरङ्गेको प्रतीक्षालयमा छौँ। अब हामी जानेवाला छौँ, गाडी आएको छैन। ग्रुपमा हिँड्दा त यस्तै हो कि, हेर्नु न। अब हामी यहाँ गाडी कुरेर बसेको लगभग 1 घन्टा भइसक्यो। यस्तो चर्को घाम छ, अझै पनि आउनुभएको छैन। हजुरहरूलाई यही भिडियो मार्फत भन्दैछु कि कुरेर बस्न कति गाह्रो भएको छ यो गर्मीमा, यस्तो चर्को घाममा। हजुरहरू बरु एसी गाडीमा बस्नुपर्छ होला, हामीलाई यस्तो गाह्रो भएको छ। यहाँ पसिना नि आइसक्यो। कुर्दा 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 गाडी आइसक्यो। हामी अब यहाँ जानेवाला छौँ।
सबैको
ल साथीहरू, हामी भर्खरै यहाँबाट लाग्यो। हामी लास्ट सिटमा पऱ्यो, त्यही पनि ठिकै छ।
अहिलेको जमाना। अनि तपाईँको स्न्याक्समा हेर्नु न, बार्बिक्यू सेकुवा छ, चिकन सेकुवा, अनि फेरि रोस्ट छ।
साथीहरू, अहिले हामी यहाँ दाउने आइसक्यौँ। अब यहाँ हामी नास्ता चिया के के पाइन्छ अनि त्यो खाएर हामी फेरि जानेवाला छौँ। ल भेट भयौँ हामीले राम्री भाउजूसँग।
राम्री त त्यस्तै हो, बहिनीहरूको नजरमा होइन, हेर्ने नजर राम्रो भए सब राम्रो।
राम्रो हुन्छ। ल
होइन, चिया त अब खानु पर्यो नि।
यताबाट कस्तो राम्रो भ्यू देखेको छ अनि यो बादल यस्तो राम्रो देखेको छ, रमाइलो देखिएको छ।
यो खासै के भन्न चिया भन्दा बिस्कुट पनि रहेनछ कि के भयो? को कोले कालो हो, को को सेत गोरो हो भन है। ल खोइ दिदी,
हाम्रो टिमहरू यहाँ हुनुहुन्छ।
चिनी नराखेको म हो एउटा।
यहाँ होटलमा बसेको है। यहाँ बुढी आमा हुनु रहेछ, कति राम्रो होइन आमा? हजुर, जमानामा त राम्रै हुनुहुन्थ्यो होला न, तरुनी हुँदा त राम्रो हुनुहुन्थ्यो होला। हजुर,
यहाँ ग्रुप भाइलाई
कति वर्ष हुनुभयो?
म 93 वर्ष।
ए, 93 पुग्नुभयो? ए ल, राम्रो। अहिले त रोगसोग त केही छैन?
छ, पेसाब छ, के धेरै छ, धेरै यहाँ बसेका अब।
ए
चलो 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 चलो, अझै बढी हुन्छ नि। सेलरोटी त बाहुनहरूले पनि खासै बनाउनु।
ठिकै हो नि, अरू धेरै दिनसम्म टिक्छ।
हामी ठ्याक्कै अहिले यहाँ होटेलमा आइसक्यौँ, रिसोर्टमा आइसक्यौँ। अब हामी रुममा जानेछौँ। हाम्रो टिमहरू यति नै हो।
सबैजना आउने त।
Thank you.
सुरुमा बनाउँदै भित्र पस्नु पर्ने हो के अरे, सबै मस्त मक्ख परेर।
ल माया दिदी।
ठिकै छ।
बसे पनि एउटा रुममा दुईजना बसे हुन्छ, छजना आठजना भयो, दुईजना एउटा रुममा बसे हुन्छ जो बसे पनि।
हामीले रुमहरू पनि म्यानेज गरिसक्यौँ। एउटा रुम यतातिर छ अनि हामी बस्ने रुम चाहिँ यहाँ छ। अनि दाइहरू माथि बस्नुहुन्छ, कोही तल। म हजुरहरूलाई हामी बस्ने रुम देखाउनेछु। हामी बस्ने रुम यस्तो छ। दिदीहरू चाहिँ आइसक्नु भयो, म भर्खर इन्ट्री गर्दैछु।
किन
हजुर कति ठाउँमा हिँड्नुहुन्छ है?
हामी त यस्तो भयो।
बेड यस्तो रहेछ, सिट।
यस्तै
अनि यतातिर बस्ने।
सङ्घ संस्था यता वस्त्र संस्थाले त्यो हुन्छ नि त, हाम्रो सानो संस्था भएर केही न केही
ए के अलि संस्थामा छैन।
हामी यो रुममा चाहिँ तिनजना बसेछौँ। यहाँ दुईवटा सेट छ, यहाँ सिङ्गल छ अनि यतातिर डबल छ। हामी यहाँ तिनजना बस्नेछौँ, रातभरि इन्जोय गर्नेवाला छौँ, होइन माया दिदी?
हो।
त्यही त नि।
अरू भन्दा नि।
ल साथीहरू, अब हामी ठ्याक्कै टाइममै आइपुगेको छौँ। अब यसो फ्रेस भएर अनि हामी यसो बाहिर एकैछिन घुम्नेछौँ। म हजुरहरूलाई देखाउनेछु। फाइनली साथीहरू, हामी फ्रेस भएर यता नारायणी तीरतिर हिँड्दै, अरू साथीहरू चाहिँ गइसक्नु भयो, म अलिकति ढिलो भएँ, अरू चाहिँ यता गइसक्नु भयो, म हिँड्दैछु। हजुरहरू देख्न सक्नुहुन्छ यो नारायणी नदी देखिएको छ, कस्तो राम्रो देखिएको छ। यो रातिमा त झन् रमाइलो हुने रहेछ। अनि यतातिर नास्ताहरू पनि पाउने रहेछ। कस्तो राम्रो देखिएको छ। हाम्रो टिमहरू यता फोटो खिच्ने भिडियो चलिरहेछ। अनि ठ्याक्कै यो नारायणी नदी। हाम्रो दिदीबहिनीहरू यहाँ घुम्न आएको हामी है, आज रमाइलो भएको छ। अनि यतातिर नि सबै आउनु भएको छ, पारीतिर नि रमाइलो छ। साँझको भ्यू है, हल्का हल्का सुरु हुँदैछ। आकाश पनि राम्रो देखिरहेको छ यति बेला। रातिमा त झन् कस्तो राम्रो देखिएको के यतातिर।
आज हामी नारायणी पुलमा यति रमाइलो गरिरहेका छौँ।
यता मैला रहेछ। साँझको बेलामा त झन् कस्तो राम्रो देखेको छ। अझै रात परेको छैन, फेरि पनि अहिले म लिनेवाला छु। दिदी, हजुरलाई नास्तामा कुन बेस्ट लाग्यो, कुन मिठो लाग्यो?
हामी यो नारायणी रिसोर्टमा आएको छौँ। यहाँ अहिले हामी स्न्याक लिँदैछौँ। स्न्याकमा सबैभन्दा राम्रो आलु फ्राई लाग्यो है, फ्रेन्च फ्राई।
उहाँ चाहिँ भेज हुनुहुन्छ, म ननभेज। यति धेरै यो सेकुवा छ अनि यो चाहिँ रोस्ट छ। हजुर। ल साथीहरू, हामी नास्ता पनि लिइसक्यौँ। अब आउन नि ढिलो ढिलो भइसकेको थियो, त्यही भएर हामी बल्ल नास्ता खाएर बसेको। यहाँ हेर्नु न कस्तो राम्रो गिटार के है लाइटमा। अब हाम्रो थोरै मिटिङ हुनेवाला छ, म त्यसमा जाँदैछु। दाइहरू त गइसक्नुभयो, अब मिटिङमा जाँदैछु म। हाम्रो के के हुन्छ अनि त्यसपछि के के हुन्छ म हजुरहरूलाई देखाउनेछु। अनि हल चाहिँ यतातिर छ, यो पर्दा लागेको हल। हामी यहीँ बस्नेछौँ मिटिङमा। कस्तो कालो देखिएको है म।
सकिसक्यो। अब हामी डिनरको लागि जाँदैछौँ। अघि त्यति धेरै खाएको है, त्यस्तो भोक त लागेको छैन, त्यही पनि अलिअलि लिनु पर्यो। हाम्रो डिनर सुरु भइसक्यो। यहाँ बफ सिस्टम रहेछ, आफै निकालेर हजुरहरू देख्न सक्नुहुन्छ कति मिठो मिठो परिकारहरू छ।
फेरि बिहानै 5 बजी हामी यसो हो, आउने भने त 5 बजे गयो भने हामी 6 बजी पुगिहाल्छौँ, 6-7 बजीमा।
यस्तो गर्नु सिस्टर, खिर।
र 7 बजीबाट हामीले पूजा सुरु गऱ्यौँ भने हामी 1-1.5 घन्टा त हो त्यहाँ त।
हजुर चुङ्गिनुहुन्छ बुढाबुढीको हुन, बुढाबुढीहरू त त्यसै जान्नुहुन्न र।
किन तपाईँले नलिनु भएको बहिनी? सुन्दा बहिनी, किन नलिनु भएको?
हजुर मैले कमलालाई कुरेको एक्लै
नमस्ते सम्पूर्णलाई। यो हाम्रो बहिनीको ब्लगमा म उसको दाई जनक श्रेष्ठ जोडिने अवसर मिल्दाखेरि धेरै धेरै धन्यवाद छ बहिनीलाई। हामी गलेङ नगरपालिका रूपन्देही सम्पर्क समाज आज यो नारायणघाटमा हामी आश्रम लिइरहेछौँ, विश्राम लिइरहेछौँ। भोलि हाम्रो प्रस्थान देवघाट तर्फ लागेर त्यहाँका वृद्ध वृद्ध बुवा आमाहरूलाई हामी भोजन ग्रहण कार्यक्रममा सरिक हुँदैछौँ। आजको यहाँ हामी यो नारायणी रिसोर्टमा हाम्रो बसाइ छ। अति नै उत्कृष्ट रहेछ नारायणी रिसोर्ट। हामीले जुन हिसाबले प्याकेजमा हामी यहाँ उपस्थित भएका थियौँ सोभन्दा पनि बढी हामीले यहाँ सेवा पायौँ। एकदम खुसी छौँ र भोलिको दिन पनि हाम्रो एकदम भोलि एकदम दिन पनि राम्रो, औँसी होइन, आमा बुवा पितृहरूलाई सम्झिने दिन। हामी वृद्ध बुवा आमाहरूलाई भोजन ग्रहण गराउन गइरहेका छौँ। त्यसर्थ सम्पूर्णलाई नमस्ते।
धन्यवाद। ल साथीहरू, हामी खानासाना खाएर नि अनि यहाँ माथि रुममा आइसक्यो। लगभग 11 बज्न लागिसक्यो, अबेला नै भयो। दिदीहरू त यहाँ बेडमा गइसक्नु भएको छ, म चाहिँ कपडा चेन्ज गर्नै छ, हात खुट्टा धुनै छ। अब भोलिको भिडियोमा भेटौँला। शुभरात्रि। हेलो, शुभ बिहानी। फेरि पनि म हिजोको भिडियोबाट कन्टिन्यू गर्दैछु। आज म ठ्याक्कै यो नारायणी किरको नजिकै छु। अहिले भर्खरै घाम लागेर यस्तो राम्रो देखिएको छ। अब हिजोको पनि म हजुरहरूलाई देखाएको थिएँ, तर अहिले चाहिँ म मर्निङको भ्यूहरू देखाउँदैछु। कस्तो राम्रो है, यस्तो छलछल पानी बगिरहेको छ, कस्तो राम्रो देखिएको छ कि यहाँ भ्यूहरू हेर्नु न है। बिहान बिहान यो पानीको बाफहरू उठेर यस्तो देखिएको छ। ल साथीहरू, अब हामी यहाँ फ्रेस भएर फेरि हामी माथि देवघाट जानु छ। अनि त्यहाँ गएर नुहाइधुवाइ गरेर पवित्र भएर, पवित्र हुनु पऱ्यो नि है, नुहाउनु पऱ्यो नि, चोखिनु पऱ्यो। अनि त्यसपछि हामी आश्रमतिर प्रस्थान गर्दैछौँ। म अहिले चाहिँ यसो हेर्न भनेर निस्केको थिएँ, कस्तो राम्रो देखिएको क्या बिहानमा। फेरि अहिले हामी भेट्नेछौँ। तयार भइसक्यो, अब निस्किने यहाँबाट चेकआउट हुनुपर्छ हामी अब, किनकि फेरि ढिलो हुन्छ नि त, त्यही भएर माथि गएर हामी धेरै कार्यक्रमहरू गर्नु छ। अब हामी यहाँबाट निस्किनेछौँ।
बडो राम्रो छ।
बाहिरको संसार धेरै राम्रो छ।
ल्याउनु दिदी मेरो ब्याग।
Bye bye Narayani resort. फेरि we will coming soon.
मिल्यो भने फेरि।
मिल्यो भने मिल्दासम्म।
आज नै यस्तो चर्को घाम छ, हिजो नै चर्कै थियो, आज नै यस्तो घाम छ।
भन्ने हो भने चाहिँ आफ्नो खुसीमा चल्न पाइन्छ। त्यतिखेर यो भएको भए चाहिँ पढिन्थ्यो हामी त।
आश्रममा आइसकेको छौँ। अब हामीले यहाँ केही रातहरू लिएर आएको थियो, खानेकुराहरू, खाद्यान्न सामानहरू लिएर आएको थियौँ।
अरू के छ?
अब हामी भित्र प्रवेश गर्नेछौँ।
तपाईँको भागमा चामल परेको छ,
कहाँ सक्नुहुन्छ मैले?
दिदीको भागमा चामलको बोरा परेको छ। यो हाम्रो दिदी भाइको तर्फबाट यो चाहिँ है।
ल म साइडमा समात्छु ल, एकछिन है। मलाई यता अलि उस भयो, टाइट भयो कि।
ल यता दाजुहरूले हिँडाल्नु भएको छ, अरू चाहिँ अगाडि गइसक्नुभयो।
यता बोक्नेको भन्ने कुरा पनि जानकारी भएन के हो त्यता।
देवघाट समाज कल्याण केन्द्र हामी यहाँ अरू सामानहरू त अगाडि गइसक्यो, उहाँले चाहिँ यहाँ चामल लिएर आउनुभएको छ।
हामीले देवघाट समाज कल्याण केन्द्रमा रहनुभएका सम्पूर्ण भगवान रूपी हाम्रा आदरणीय पूजनीय बुबा आमाहरूको साथमा हामीले चाहिँ यो जुन उहाँहरूसँग साक्षात्कार गर्ने जुन सुअवसर प्राप्त गरेका छौँ, हामी अति नै खुसी छौँ यो कुराले। र आज हामीले एउटा पवित्र मनले, पवित्र सोचले तीर्थाटन पनि हुने सँगसँगै चाहिँ आदरणीय सम्पूर्ण बुबा आमाहरूको सुआशीर्वाद प्राप्त गर्ने उद्देश्यले जुन आज हामी गनपा रूपन्देही सम्पर्क समाजको नेतृत्वमा यहाँ उपस्थित भएका छौँ। र यसमा हामीले खाना पनि खुवाउने कार्यक्रम, तर आज यो चाहिँ अगाडि नै तय भइसकेको हुँदा यसलाई हामीले त्यसमा सङ्कल्प गरेर फेरि खुवाउने गरी र केही सामग्री, आवश्यक सामग्रीहरू समेत हाम्रो एकदमै राम्रो चाहिँ सफा चित्तले चाहिँ हामीले चाहिँ यहाँ उहाँहरूको आशीर्वाद लिने उद्देश्यले हामीले चाहिँ यहाँ प्रदान गरिरहेका छौँ। र यो कार्यक्रमलाई थोरै औपचारिकता गराउनको लागि मैले यस संस्थाका श्रद्धेय अध्यक्षलाई परिचित गराउन चाहन्छु। जनक कुमार श्रेष्ठजीलाई अध्यक्षता आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी सबैका चिरपरिचित अति नै सम्मानित व्यक्तित्व गुरु पदम सर, यहाँका इन्चार्ज बहिनी लगायत हाम्रा उपाध्यक्ष ढाकाराम नेउपाने एवं सम्पूर्ण हामी सहभागी हाम्रा कार्य समितिका साथीहरू लगायत यो आश्रममा आश्रित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीमा सर्वप्रथम म मेरो व्यक्तिगत एवं हाम्रो संस्था स्याङ्जा गलेङ नगरपालिका रूपन्देही सम्पर्क समाजको तर्फबाट यहाँहरू समक्ष नमस्कार। श्रीराम। आज स्याङ्जा घर भई बुटोलमा बसोबास गर्ने हामी स्याङ्जाली हिसाबले लामो भए पनि आज हामीलाई लामो टाढा लागेको छैन। यहाँका बुवा आमाहरूसँग हामीले जुन सहकार्य यहाँहरू समक्ष आज हाम्रो यो संस्थाको जन्मदिन आजै नै हामीले 2 वर्ष अगाडि यो संस्था जन्माएको थियौँ। यो संस्था जन्माइरहँदा हामीले विभिन्न कार्यक्रमहरू 2 वर्षको पिरियडमा हामीले आफ्नै क्षेत्र स्याङ्जामा यहाँ जस्तै रामदी वृद्ध आश्रमहरू हाम्रै क्षेत्रमा पनि भएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यस्तै बुटोलमा पनि तमाम यस्ता आश्रमहरू भएको यहाँहरू जानकारी गराउन चाहन्छु। ती आश्रमहरूमा पनि हामीले विगतका दिनहरूमा यस्तै कार्यहरू गर्दै आएका थियौँ। अहिले धेरै साथीहरूको आग्रहमा र म धन्यवाद व्यक्त गर्न चाहन्छु बहिनी अमृता नेउपानेज्यूलाई। उहाँले हाम्रो गुरुसँग सहकार्य गर्नुभएर र साथीहरूले पनि एकचोटि हाम्रो जिल्ला भन्दा हामी बसेको ठाउँभन्दा अलिकता बाहिर गएर त्यहाँको बारेमा पनि वृद्ध बुवा आमाहरूको बारेमा पनि बुझेर केही सहयोग गरौँ न भन्ने भावनाले आज हाम्रो जन्मदिनको दिन हामी हजुरहरू माझ सायद भगवान्ले नै पठाएर हामी यहाँ आएका छौँ। तसर्थ उनी यो ठुलो हामीले हजुरहरूलाई ठुलो खुसी बाँड्न त पक्कै आएको छैनौँ, तर यो दुःखको घडीमा यो यहाँहरूको जुन सोचले उमङ्गले यहाँहरू बस्नुभएको ठाउँमा हामीले यहाँहरूलाई एक दुई छाक भए पनि भोजन गराएर केही सामग्री यहाँमा व्यक्त टक्राएर हामी सानो सहयोग गर्न सक्छौँ भन्ने हेतुले हामी हिजो नै यो नारायणघाटमा आएर बसेर आज हामी यो आश्रम स्थलमा प्रवेश गरेका छौँ। तसर्थ यो वार्षिक उत्सवमा हामीले हाम्रा यी बुवा आमाहरूलाई सदा यहाँहरूको हँसिलो अनुहार देख्न पाऊँ, यहाँहरू खुसी साथ नै यहाँहरू बस्नुभएको छ, यहाँहरूलाई कहिले पनि दुःख कष्ट नपरोस्। हाम्रो संस्थाको तर्फबाट यहाँहरू समक्ष हामी सदा भगवान्सँग यो पुकार्न चाहन्छौँ। हामीले त्यस्तो धेरै खासै केही पनि ल्याएका छैनौँ। हामी आफ्नो व्यक्तिगत एवं संस्थाको तर्फबाट हामीले त आजै नै यहाँहरूलाई हाम्रै हातबाट भोजन ग्रहण गराउने चाहना थियो, तर पनि हामीभन्दा अगाडि नै अघि एकजना सरको नाम आइसकेको छ, उहाँहरूले लिनुभएको रहेछ। तर पनि केही छैन, हामी खुसी छौँ। उहाँहरूले गर्नुभएको पनि हामी नै हो, हामी जस्तै हो उहाँहरू पनि सबै समाजमा समाजसेवा गर्नु नै आउनुभएको भएर उहाँहरूले आज गराउनु भएको छ भने हामीलाई सरले वचन दिनुभएको छ, भोलिको खाना हाम्रो हुनेछ। तसर्थ त्यो खाना यहाँहरूले पक्कै पनि स्वीकार्नुहुनेछ, हामीलाई खुसी लाग्छ र हामीले केही सामग्रीहरू यहाँहरू समक्ष राखेका छौँ। अब हामी केही समयपछि हाम्रा इन्चार्ज बहिनीलाई हस्तान्तरण पनि गर्दैछौँ। तसर्थ म धेरै नबोलिकन यो जन्मदिनमा यहाँहरूको आशीर्वाद हामी सबै परिवारलाई यो एउटा कुरा पनि भन्न चाहन्छु। हामी 21 जनाको कार्य समिति छौँ, आज हामी यहाँ 14 जना उपस्थित भएका छौँ। अन्य साथीहरूलाई समय अनुकूल कोही व्यस्तता या केही कारण आउनु सक्दैन, यो सबै भगवान्ले लेखेको हुन्छ जस्तो मलाई लाग्छ। त्यो कुनै पनि ठाउँमा भगवान्को दर्शन या बुवा आमाको दर्शन गर्न जानु पर्यो भने त्यो भगवान्ले जुराएरै समय मिलेर मिलेकाहरू उपस्थित हुन्छ, नमिलेकाहरूलाई ल है तिमीलाई अहिले पालो भएको छैन भन्छ जस्तो मलाई लाग्छ। त्यो बारेमा हामी भाग्यमानी हो, 14 जना आउने हामी भाग्यमानी हो। आज बुवा आमाको प्रत्येक दर्शन गर्ने अवसर मिल्यो, यहाँहरू समक्ष केही राहत यो जन्मदिनमा राहत वितरण गर्ने अवसर मिल्यो। तसर्थ म यहाँहरू समक्ष धेरै नबोलिकन सदा यो बुवा आमाहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै देवघाट समाज कल्याण केन्द्रले हामीलाई यो जुन अवसर दिनुभयो, यहाँहरूलाई पनि म्यामलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
नमस्कार सबैलाई, नमस्कार।
नमस्कार।
म यहीँ बस्न थालेको 5 वर्ष भयो। मैले उहाँहरू जुन ठाउँमा उहाँहरूको घर थियो त्यो ठाउँमा पढाएका हुनाले अब यहाँ सम्पर्क व्यक्तिका रूपमा मलाई उभ्याउनु भयो, त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन्छु। सम्झिनुभयो पुरानो शिक्षण गरेको व्यक्ति भनेर। र यहाँ जुन दिन खाली समय छ, यो प्याक भएको छैन, त्यही दिन म यहाँ उपस्थित हुन्छु। हजुरहरूको आशीर्वाद म मार्फत उहाँहरूमा पुगोस् भन्ने चाहन्छु।
17,000 बराबरको सामानहरू चाहिँ हामीले गरेका छौँ।
कस्तो आजको दिन कस्तो लागिरह्यो हाम्रो?
एकदम रमाइलो लाग्यो,
एकदम रमाइलो, खुसी छ,
एकदम
उत्तम
हेलो।
फेरि
र यसै गरी सामग्रीलाई
साथीहरू आउनुहोस् है।
जानु न हजुरहरू सबैजना, म लिइरहेको छु।
भयो।
हामी देवघाटमा वृद्ध आमा बुवाहरूलाई खाना खुवाउने कार्यक्रम रहेको हुँदा बिहान 7 बजे यहाँ आइपुग्यौँ। अहिले हामी वृद्ध आमा बुवाहरूलाई खाना खुवाउने तथा यी फलफुल दिन लागिरहेका छौँ आमाहरूलाई।
यता बिस्कुट भएन।
ल साथीहरू, हामी अब यो आश्रमबाट निस्केको। हामी मेन त अब खाना खुलाएर जाने भन्ने हाम्रो प्लान थियो, तर हामी पछि भयौँ कि आजको खाना चाहिँ उहाँहरूले अरूले नै बुक गरिसक्नु भएको रहेछ। त्यही भएर हामी खाना खुलाउन चाहिँ हामी सकिएन। कुनै खाली हुने बेलामा चाहिँ उहाँहरूले खुलाउँछौँ भन्नुभएको छ। हामी केही रातहरू, केही सामानहरू पनि ल्याएको थियो र केही रकमहरू पनि हामीले यहाँ सहयोग प्रदान गरेको छौँ। र अब हामी यहाँबाट निस्किनेवाला छौँ। हामी मेन त आज हामी यो गल्याङ नगरपालिका सम्पर्क समाज संस्थाको आज स्थापना दिवस थियो। हामी कार्यक्रमहरू नगरिकन हामी यहाँ आश्रममा आएर हामी केही सहयोगहरू गरेको थियो। हाम्रो
हिँड्न केही जस्तो लाग्यो।
पसिनै पसिना।
त्यत्रो नुहाएको त हामी हिँडेर पुग्यौँ भनेपछि रमाइलो इन्जोय भइरहेको छ, घामको फिलिङै छैन। वृद्ध आमा बुवालाई धार्मिक स्थलको यात्रा एकदम। अहिले हामी सङ्गम स्थलमा जाँदैछौँ, त्यस्तै सङ्गम भइरहेछ है भाउजू, मनै एकदम आनन्द छ।
अतिथि भवन कस्तो राम्रो देखेको यहाँ मन्दिर पनि।
के आशाको रुद्री।
अलिकता हिँड्नु पर्ने रहेछ है हामी। यस्तो गर्मी भयो, बल्ल यहाँ शीतल भयो। माथिसम्म मात्रै रहेछ गाडी आउने, हामी हिँडेर झरेको। म त नसकेर अलिकता हिल लगाएको यहाँ हातमा लिएर हिँड्छु। आँखामा नि कस्तो पसिना गयो। उहाँ साथीहरू त अगाडि गइसक्नु भएको छ, म पछाडि नै छु अलि, उहाँहरू त अगाडि पुगिसक्नु भएको छ। डरै लाग्ने गरी यता त यस्तो बाँदर रहेछ है, गर्न त केही गर्दैन होला, तैपनि डर लागेको के। यहाँ त काठको डुङ्गा पनि रहेछ, तर अहिले त चल्दैन होला। गर्मी भयो। ल यहाँ अलि उल्टे भयो है साथीहरू। भर्खरै आइपुगेँ म, अरू त अगाडि नै आइसक्नु भयो, म हिँड्न सकिनँ, त्यही भएर यस्तो गर्मी भयो है, पसिनै पसिना भएर बल्ल बल्ल आइयो। तर म गण्डकीमा पूजा गर्न त हुँदैन, त्यही भएर म यतैनिर बसिरहेको छु, उहाँहरूलाई वेट गर्दैछु। कस्तो राम्रो के है, माथि हिँडेर आउँदा त एकदमै गाह्रो भएको थियो, अहिले यहाँ आएर यसो हेर्दाखेरि त आनन्द भएको छ, रमाइलो है। उता पारी पारीतिर अरूले नुहाउँदै हुनुहुन्छ, म चाहिँ नुहाउनु भएन, अनि म यहीँ बसेछु। हजुरहरू पनि देख्न सक्नुहुन्छ यति ठुलो छ है। सबभन्दा ठुलो तीर्थ भनेकै हाम्रो यहाँ ठ्याक्कै यो देवघाटमा रहेछ। म त पहिला नै आएको थिएँ, अहिले दोस्रो पटक भयो। यतातिरबाट आएको चाहिँ काली गण्डकी अरे, अनि यतातिर त अब धेरै नदीहरू मिसिएको छ अरे। अब मलाई नि अलि राम्रोसँग क्लियरली थाहा भएन। हेर्नु न है कस्तो राम्रो देखिएको के, तर धमिलो धमिलो। अब यो बर्खाको बेलामा त पानी धमिलो हुने नै भयो।
हिजो हाम्रो वार्षिक कार्ययोजना पनि हो कि हिजो राति।
हेलो सुन्दरी, ए यता साथी पनि आयो।
अनि अब हिजो बरु अब त्यहाँबाट बरु तोकियो अहिले।
ल साथीहरू हामी यहाँ गाडीमा आइसक्यौँ। अरू साथीहरू त उतातिर गुफा हेर्न भनेर जानुभएको छ, म त सकेन, बेसरी धौ भयो, गर्मी भएर म सकिनँ। म चाहिँ यहाँ आएर मजाले हेर्दै सिकाइरहेको छु। अरू उता गुफा हेर्न भनेर गएको आउनुभएको छैन। हामी यहाँ बसेछौँ आनन्दले, पसिनै पसिना भएर सकिएन जानलाई।
हामी आफैले पनि देखेका छौँ, भगवान्ले पितृहरूले पनि देख्नु भएको छ।